जनकपुरधाम उपमहानगरपालिका 23 बिन्दीमा प्रहरी र स्थानीयबीच झडप भएको छ। होलीको दिन छुरा प्रहार गरी हत्या भएका आन्सु यादवको हत्यारालाई कारबाही गर्न माग गर्दै बिहानैदेखि सडक जाम गरेर आवत जावत ठप्प बनाएका बिन्दीवासी र प्रहरीबीच झडप भएको हो। प्रहरीले सडक खोल्ने क्रममा बल प्रयोग गरेपछि स्थानीयहरू प्रतिरोधमा उत्रेका थिए। सो क्रममा अवस्था गम्भीर बनेपछि प्रहरीले दर्जनौं राउण्ड अश्रुग्यास प्रहार गरेका छन्। स्थानीयले प्रहरीमाथि ढुङ्गामुढा समेत गरेका छन्। सो क्रममा दर्जनौं स्थानीय र प्रहरी घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाले कतिजना घाइते भएका छन् भन्ने यकिन हुन बाँकी रहेको जनाएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
अहिले घटनास्थलमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको बाक्लो उपस्थिति रहेको छ। गत चैत 2 गते शनिबार साँझ 5 बजेतिर होली खेल्ने क्रममा विवाद हुँदा स्थानीय लक्ष्मण महतोका छोरा 21 वर्षीय धर्मेन्द्र महतोले आँसुमाथि छुरा प्रहार गरेका थिए। छाती, ढाड र पेटमा छुरा प्रहारबाट गम्भीर घाइते आँसुको उपचारका क्रममा प्रादेशिक अस्पताल जनकपुरमा शनिबार साँझ करिब 6 बजे मृत्यु भएको थियो। प्रहरीले तत्कालै छुरासहित धर्मेन्द्रलाई पक्राउ गरेको थियो, तर आँसुको परिवारजनले अन्य व्यक्तिको संलग्नता रहेको भन्दै उनीहरूलाई पनि हिरासतमा लिन आवाज उठाइरहेका छन्।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।